वचनमा जाउँ हामी। कतिजना वचन सुन्न तयार हुनुहुन्छ? आमेन। अब मत्ती 13 अध्यायमा के भन्छ भने, मत्ती 13 अध्यायमा एउटा बिउ छर्नेको दृष्टान्त छ। त्यो बिउ छर्नेको दृष्टान्त तपाईँ सबैजनाले सुन्नुभएको हुनुपर्छ। म त्यसबाट मत्ती 13 अध्यायको यहीँबाट हेर्नु है। 13 अध्यायको 1 पद भन्छ, त्यही दिन येशू घरबाट निस्केर समुद्र किनारमा बस्नुभयो है। येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो। अगाडि जाउँ। ओके। यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए है। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो र उहाँले तिनीहरूलाई एकजना बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे, केही चराचुरुङ्गीले आएर खाइदिए है। अब यहाँनिर एउटा कुरा, बिउ छर्दाखेरि बिउ छर्ने एकजना बिउ छर्ने निस्क्यो। बिउ छर्दाखेरि केही बिउ चाहिँ बाटोमा पर्यो अरे, अनि त्यो बिउ चाहिँ चराचुरुङ्गी आएर खाइदियो है। अनि केही बिउ चाहिँ ढुङ्गेनी जमिनमा परे, जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले छिट्टै उम्रियो भन्छ है, छिट्टै उम्रियो। अनि घाम लागेपछि घामको तापले गर्दाखेरि त्यो चाँडै मऱ्यो भन्छ है। हेर्नु चाहिँ जब घाम लाग्यो अनि ओइलाए, जरा नभएको कारण छिट्टै सुकिहाल्यो। अरू चाहिँ काँडाहरूको बिचमा परे, तर काँडाहरू बढेर तिनलाई निसासी दिए। अरू बिउ चाहिँ असल जमिनमा परे, कुनैले 100 गुणा, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। जसको कान छ, कान कतिजनाको छ? अब म तपाईँलाई आफ्नो कान छामेर हेर्नु छ कि छैन? छ है, पक्का निश्चित भयो नि अब है। अब म तपाईँलाई प्रश्न पार्न चाहन्छु, वास्तवमा त्यो कान भनेको त्यो कान हो तपाईँको हृदयभित्रको, यो कान होइन, हृदयभित्रको कान। तपाईँले सुन्दै गरेको वचन चाहिँ तपाईँको हृदयमा पर्यो भने त्यो चाहिँ असल जमिनमा परेको हो है। तर तपाईँले सुनेको वचन तपाईँले यताबाट सुनेर यता उडाइदिनु भयो भने त्यो चाहिँ के हो भने ढुङ्गेनी जमिनमा, के अरे बाटोमा परेको बिउ हो। बाटोमा परेको बिउ चाहिँ चराचुरुङ्गीले खाइदिन्छ। चराचुरुङ्गी भनेको के हो? दुष्ट आएर खोसेर लैजान्छ। अनि आज जुन वचन तपाईँहरूले सुन्दै हुनुहुन्छ त्यो वचन तपाईँले हृदयमा राख्नु भएन भने दुष्टले लान्छ। अनि एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, बिउ चाहिँ सबै ठाउँ छरिन्छ है। बाटोमा पनि छरियो, ढुङ्गेरी जमिनमा पनि छरियो, काँडाको झाङमा पनि छरियो, मलिलो जमिनमा पनि छरियो। बिउ चाहिँ कसैलाई भेदभाव गरिएको छ? सबै मान्छेलाई वचन सुन्ने मौका छ। तर अब तपाईँ काँडाको झाङ हो कि, तपाईँ ढुङ्गेनी जमिन हो कि, तपाईँ त्यो मलिलो जमिन हो कि, तपाईँ बाटो हो, त्यो कुरामा भर पर्छ। अनि तपाईँले सुन्दै गरेको वचन चाहिँ तपाईँको हृदयमा पर्यो भने त्यो चाहिँ 30 गुणा, 60 गुणा, 100 गुणा बढी फल दिन्छ। आमेन। अनि बाइबलले स्पष्ट भन्छ, जसको कान छ त्यसले के गरोस्? फेरि भन्नु, जसको कान छ त्यसले सुनोस् है। अनि यी दिनहरूमा हामीले के को बारेमा प्रचार गरिरहेको थियौँ मैले? विस्डम। अरूले कसैले इङ्ग्लिसमा कसैले नेपालीमा। अब हाम्रो चर्च इङ्ग्लिसमा प्रचार गर्ने भइसक्यो, सबै सूचना इङ्ग्लिसमा। विस्डम, विस्डम भनेको के हो? बुद्धि। सबैले भन्नु बुद्धि। एकचोटि फेरि भन्नुहोस् बुद्धि है। बुद्धिको बारेमा हामीलाई संसारको एउटा मान्छे, संसारको मान्छेहरूले के भन्ने गर्छन् भन्दाखेरि बुद्धि हुनु पर्यो नि भनेर भन्छन् संसारको मान्छेले भन्दाखेरि। अनि बुद्धि कति प्रकारको हुन्छ भनेको थिएँ? 4 प्रकारको बुद्धि हुन्छ भने। पहिलो बुद्धि कहाँको बुद्धि हो? सबैले भन्नुहोस् है, कसको, कहाँबाट आएको बुद्धि हो? परमेश्वरबाट आएको परमेश्वरको बुद्धि है, स्वर्गको बुद्धि। दोस्रो बुद्धि कहाँको बुद्धि हो? कस्तो हो? सांसारिक बुद्धि अथवा मानिसको बुद्धि है। अनि तेस्रो बुद्धि कहाँको बुद्धि हो? शैतानिक बुद्धि। सबैले भन्नु शैतानिक बुद्धि। चौथो बुद्धि के हो?
सबिनालाई ताली बजाउनु सबैले। वचनको बुद्धि। ए, हामीसँग यो चार प्रकारको बुद्धि हुन्छ। चार प्रकारको बुद्धिमा सबैभन्दा पहिला स्वर्गको बुद्धि भनेको चाहिँ स्वर्गका मानिसहरूले प्रयोग गर्छन्। कहाँका मानिसले कि नरकको मान्छेले? स्वर्गका मानिसहरू को हुन्? अनि एकजना तपाईँ नबोल्नु, तपाईँ नबोल्नु, अरू बोल्नु पाएन नि यार। सबिनालाई मास्टर डिग्री गरेको सर्टिफिकेट, थियोलोजी गरेको सर्टिफिकेट दिन्छु म अब केही छैन, किनभने उहाँले मात्रै बोल्नुहुन्छ, जहिले पनि उहाँले मात्रै जान्नुभएको छ, अरूले बोल्नु भएको छैन है। अनि स्वर्गको बुद्धि सबैभन्दा पहिला स्वर्गको बुद्धि स्वर्गका मानिसहरूले प्रयोग गर्छन् है। अनि स्वर्गका मानिसहरूले स्वर्गबाट सञ्चालित हुन्छन्, स्वर्गबाट अपरेटिङ हुन्छन्, स्वर्गबाट डोर्याइएका हुन्छन्। अनि स्वर्गका मान्छेहरूले परमेश्वरको वचनको आधारमा जीवन जिउँछन्। संसारका मान्छेले आफ्नो तरिकाले जीवन जिउँछन्। हेलो, संसारका मान्छेले आफ्नो बुद्धि प्रयोग गर्छन्, सांसारिक बुद्धि प्रयोग गर्छन्। अनि स्वर्गका मान्छेहरूले स्वर्गको बुद्धि प्रयोग गर्छन्, किनभने ती मान्छेहरू कहाँका मान्छे हुन्? स्वर्गका मान्छे हुन्। अनि तपाईँहरूलाई म एउटा प्रश्न गर्छु, मैले बार बार भनेको कुरा, हामी मरेपछि स्वर्ग जान्छौँ कि हामी अहिलेदेखि स्वर्गमा बसालिएका छौँ? धेरै मान्छेको आशा चाहिँ मरेपछि स्वर्ग जाने भन्ने दिमागमा राखेर त्यो अनुसार काम गर्छन्, त्यो अनुसार चर्च आउँछन्, त्यो अनुसार बाइबल पढ्छन्, अनि रात दिन बाइबल घोकेर पढ्छन्, किनभने मरेपछि स्वर्ग जाने भनेर। यो रङ। मरेपछि स्वर्गमा होइन। एफिसी 2:6 पद निकाल्नु त, मरेपछि जानेछौँ कि कहिले जानेछौँ? यहाँ हेर्नु, र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। हालेलुया! एकचोटि परमेश्वरलाई ताली बजाइदिनु मिल्छ? किनभने किन ताली बजाउनु भने तपाईँलाई थाहा छ, स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग हामीलाई बसालिएको छौँ। आमेन, आमेन। कि मरेपछि जाने धुनमा कतिजना हुन्छ मरेपछि जान्छु भनेर? तपाईँ आजदेखि नै बसालिनु भएको छैन भने मरेपछिको कल्पना नगर्नु। तपाईँ आजदेखि नै ख्रीष्ट येशूमा बसालिएको हुनुपर्छ। ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा तपाईँ स्थापित भएको हुनुपर्छ। अनि त्यसपछि तपाईँको जीवन जिउने कस्तो हुन्छ? स्वर्गको बुद्धि अनुसार जीवन जिउन थाल्नुहुन्छ। स्वर्गको बुद्धि अनुसार भनेको परमेश्वरको वचन अनुसार तपाईँ हिँड्न थाल्नुहुन्छ। परमेश्वरको वचनले जे भन्छ तपाईँ त्यही गर्न थाल्नुहुन्छ। हेलो, आज म तपाईँलाई भनौँ, यदि हामी स्वर्गका मानिसहरू हौँ भने पृथ्वीका संसारका मानिसहरूको जस्तो सुकै कार्यक्रम हो, जस्तो सुकै जेसुकै हो, हामी स्वर्गका मान्छे हौँ। हाम्रो आइडेन्टिटी भनेको के हो? हाम्रो परिचय भनेको के हो भन्दा हामी स्वर्गका परमेश्वरको सन्तान हौ। आमेन। कसको सन्तान हौ? अनि परमेश्वरको सन्तानको हरेक एक्टिभिटिजहरू परमेश्वरको वचनमा आधारित हुन्छ, वचनमा स्थापित भएको हुन्छ, वचनसँग रिलेटेड हुन्छ। त्यो वचनभन्दा दायाँ बायाँ हुँदैन त्यो। अनि स्वर्गका मानिसहरू हमेसा परमेश्वरको वचनद्वारा सञ्चालित हुन्छन् है। अनि हामीले स्वर्गको बुद्धि अनुसार चल्दैनौँ भने आफ्नो बुद्धि लगाउँछौँ अनि भन्छौँ नि परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ भन्छौँ, तर वचन अनुसार गर्दैनौँ भने त्यो पनि स्वर्गको बुद्धि होइन, त्यो मानिसको बुद्धि हो। धेरै मान्छेले भन्ने गर्छन्, क्रिस्चियनहरूले पनि, परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ भन्छौँ। त्यसो भए बुद्धि दिनुभएको छैन, वचन अनुसार गर्नु पर्यो। बुद्धि त्यो बुद्धि हो जसले वचन अनुसार गर्छ। आमेन। त्यो परमेश्वरको बुद्धि हो। जसले वचन अनुसार गर्दैन त्यो परमेश्वरको बुद्धि होइन। मण्डलीमा रीति विधि परम्परा धर्म कर्महरू लगाइएको छ, बनाइएको छ भने त्यो मानिसबाट हो। यदि मण्डलीले परमेश्वरको वचनअनुसार काम गर्छ भने त्यो स्वर्गको बुद्धि हो। आमेन, आमेन। हरेक कुरा वचनमा तपाईँ हिँड्दै गर्नुहुन्छ, वचनअनुसार हिँड्नुपर्छ। तपाईँ खानुहुन्छ, वचनअनुसार खानुहुन्छ। तपाईँ बोल्नुहुन्छ, वचनअनुसार बोल्नुहुन्छ। हरेक कुरा अगमवक्ताहरूलाई तपाईँले हेर्नु भएको छ, उहाँहरू जति कुराहरू बोल्थे अगाडि वचनमा के भनेको थियो त्यो कुराहरू आएर बोल्थे। अनि आजको मण्डलीलाई पनि परमेश्वरले यो पुस्तालाई, यो मण्डलीलाई परमेश्वरले उहाँको वचन अनुसार हिँड्नको लागि बोलाउनु भयो। आमेन। यो होइन कि जे मन लाग्यो त्यही गर्नलाई हो। हो, हेलो। यदि तपाईँले मूर्ति पूजा गर्दै हुनुहुन्छ भने, है सुन्नु, तपाईँले मूर्ति पूजा गर्दै हुनुहुन्छ भने वचन अनुसार हो, हो। अब तपाईँले वचन अनुसार गर्नुपर्छ भने मूर्ति पूजालाई के गर्नुपर्छ? तपाईँले त्यागिदिनुपर्छ। तपाईँले कमसेकम सामान्य एउटा बुझ्नुपर्ने कुरा, तपाईँले नयाँ लुगा लाउनु चाहनुहुन्छ भने नयाँ लुगा लाउनुभन्दा अगाडि पुरानो लुगा के गर्नुहुन्छ? के गर्नुहुन्छ? फुकाल्नुहुन्छ, फुकाल्नुहुन्छ त्यसलाई, अनि तपाईँले नयाँ लुगा लाउनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ पुरानो घरबाट एउटा छाप्रो घरमा तपाईँ र म बसेका छौँ भने त्यो छाप्रो घरबाट एउटा नयाँ घर बनायौँ भने नयाँ घरमा सर्नको लागि पुरानो घर के गर्नुपर्छ? के गर्नुपर्छ? यदि पुरानो घर छोड्दैनौँ भने नयाँ घरको आनन्द पाउँछौँ? आज धेरै मानिसहरू उनीहरूमा भएका पुराना कुराहरू त्याग्न नसकेको कारणले गर्दा, उनीहरूमा भएको पुराना विचारहरू नत्यागेको कारणले गर्दा, उनीहरूमा भएको पुरानो संस्कारहरू नत्यागेको कारणले गर्दा उनीहरू नयाँ घरको, नयाँ स्वर्गको अनुभवहरू प्राप्त गर्न सकेका छैनन्। स्वर्गको त्यो वैभवलाई देख्न सकेका छैनन्। अनि त्यो बुद्धि जो स्वर्गबाट आउँछ त्यो वचनमा आधारित छ। जो मान्छे परमेश्वरको वचनमा जीवन जिउँछ, वचन अनुसार हिँड्न थाल्छ, अनि त्यसले परमेश्वरको कुराहरू सबै कुराहरू पत्ता लगाउँछ। बुद्धिको फाइदाहरूको बारेमा केही कुराहरू बताउन चाहन्छु, ध्यानसँग सुन्न हुन अनुरोध गर्न चाहन्छु। बुद्धि, स्वर्गबाटको बुद्धिले तपाईँलाई के के फाइदा हुन्छ त? है, स्वर्गबाटको बुद्धिले तपाईँलाई हुने फाइदा सबैभन्दा पहिला पृथ्वीमा परमेश्वरले उहाँको मानिसहरूलाई यस कारण बोलाउनु भयो। हेलो सामुएल, एकछिन दिनु न नानी सामुएललाई एकछिन। तपाईँलाई कृपया म अनुरोध गर्न चाहन्छु, कुनै कुराले डिस्टर्ब नगरोस् तपाईँलाई, प्लिज। म तपाईँलाई बाँधेर बन्धनमा पार्न चाहन्न। तपाईँहरू आफै विलिङ हार्ट, इच्छा इच्छुक भएर परमेश्वरको वचन सुन्नतिर ध्यान दिनु, जसले तपाईँलाई स्वतन्त्र तुल्याउँछ। आमेन। हेलो जागृत, यूहन्ना 8:31 पद निकालेर सुनौ, ध्यानसँग सुन्नुहोस् है। यूहन्ना 8:31 भन्नुभयो, ध्यानसँग सुन्नु। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेलाहरू हौ। आमेन। येशूले भन्नुभयो, कसले? फेरि बोल्नु, यहाँ पछाडिको चेयर सबै खाली भएको छ, ती मान्छेहरू सबै कहाँ गयो? म तपाईँलाई भन्छु, तपाईँहरू आशिषित मानिस हुनुहुन्छ जसले वचन सुन्नलाई बस्नुभएको छ। आमेन। जसले वचनलाई त्याग्नु मिल्दैन, वचनलाई छोड्नु मिल्दैन, जसले वचनलाई अवहेलना गर्छ, वचनले पनि तपाईँलाई र मलाई अवहेलना गर्छ। वचनलाई तपाईँ र मैले कतिको आदर गर्छौँ, त्यो वचनले तपाईँलाई त्यत्तिकै आदर गर्छ। हे यहाँ हेर्नु, येशूले, सबैले पढ्नु एकचोटि है, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हौ। कतिजना येशूलाई पछ्याउन चाहनुहुन्छ?
त्यसो भए येशूलाई पछ्याउनु भनेको येशूको चेला हो। येशूको चेला भनेको अर्थ चाहिँ त्यो हो कि त्यसले वचनलाई पालन गर्छ। आमेन। वचनमा रहन्छ त्यो मान्छे। अर्को 32 पदमा, अनि यहाँ हेर्नुहोस् ल, अनि जतिजना वचनमा रहनु भएको छ त्यो मान्छेहरूलाई चाहिँ के भन्छ भने वचनले, तिमीहरूले सत्य के हो जान्नेछौ। जो मान्छे वचनमा छ, जो मान्छे वचनमा रहन्छ त्यसले सत्य के हो जान्नेछ। आमेन। अनि सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। हालेलुया। सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँछ। सत्यले के गर्छ? त्यो सत्य कहाँबाट आउँछ? वचनबाट आउँछ। सबैले भन्नुहोस्, वचनबाट। अनि जुन मानिसले परमेश्वरको वचनमा रहन्छ, जुन वचन अनुसार हिँड्छ, जुन वचन सुन्छ, त्यो वचन अनुसार गर्छ, त्यो वचनले तपाईँलाई सत्यमा डोर्याउँछ, सत्यले तपाईँलाई स्वतन्त्र पार्छ। आमेन। ओके, हामीले यहाँ थाहा पाउँदैछौँ कि तपाईँले वचन सुन्दै हुनुहुन्छ भने त्यो बुद्धिले तपाईँलाई के गर्छ भन्दाखेरि कतिवटा कुरामा फाइदा दिन्छ भने लगभग 30-40वटा कुराहरू फाइदाका कुराहरू छन्। ती फाइदाका कुराहरू म तपाईँलाई सरल पढेर सुनाउँछु। बुद्धि, स्वर्गबाटको बुद्धिबाट सञ्चालित हुने मान्छेमा के के कुराको बुद्धि प्राप्त हुन्छ, बुद्धिको तत्त्व र त्यसको फाइदाहरू बताउनेछु। जो मान्छेले स्वर्गको बुद्धि अनुसार जीवन जिउँछ है, त्यो मान्छेमा परमेश्वरले सजगता, चनाखो, विवेकी बनाउनुहुन्छ त्यो मान्छेलाई। जो मान्छे परमेश्वरको वचन साथ जीवन जिउँछ त्यो स्वर्गको बुद्धि हो। अनि त्यो मान्छेसँग सजगता भनेको कुनै कुरा गर्नुभन्दा पहिला त्यसलाई सोचेर विचार गरेर फाइनल त्यसको डिसिजन गर्छ, त्यसलाई सजगता भन्छ। चनाखो भनेको कुनै पनि काम गर्नुभन्दा पहिला चनाखो भएर काम गर्छ। विवेकी भनेको अब तपाईँलाई थाहा छ, विवेक त्यो चाहिँ तपाईँको प्राणलाई तपाईँले नियन्त्रण गर्नुभयो भने त्यो चाहिँ विवेकी मानिस हो। अनि उत्कृष्ट कुराहरू त्यसले हुन्छ, अनि ठिक कुराहरू त्यसले गर्छ, ठिक कुराहरू। अनि त्यो मान्छे सत्यतामा चल्छ, त्यो मान्छे सावधानी हुन्छ, त्यो मान्छे ज्ञानमा भरिपूर्ण हुन्छ, अनि त्यो मान्छे परमेश्वरको भय मान्दछ, अनि त्यो मान्छे सावधान विचारशील जीवनशैलीको हुन्छ, त्यो मान्छे परिवर्तन ल्याउन सक्ने शक्ति त्यसमा हुन्छ, अनि समझ शक्ति त्यसमा हुन्छ, निर्णय गर्न सक्ने क्षमता भएको हुन्छ, आज्ञाकारिता भएको हुन्छ, अधर्मको विरोध गर्ने गर्छ है, दुष्टताको विरोध गर्छ त्यसले, अनि सामर्थ्य हुन्छ त्यो मान्छेमा, अनि सिकाउन सक्ने क्षमता हुन्छ त्यो मान्छेमा, हप्की र सल्लाह दिने क्षमता हुन्छ त्यो मान्छेमा, त्यो मान्छे आफैमा सन्तुष्टि पनि हुन्छ, त्यो मान्छे इज्जत र आदर योग्यको हुन्छ, अनि त्यो मान्छेको सुरक्षा परमेश्वरबाट हुन्छ, त्यो मान्छेको धन सम्पत्ति परमेश्वरबाट आउँछ, त्यो मान्छेको उन्नति परमेश्वरबाट आउँछ, त्यो मान्छेको खुसियाली, खुसीका दिनहरू, आनन्दका दिनहरू परमेश्वरबाट आउँछ। त्यसको स्वास्थ्यमा परमेश्वरले आशिष दिनुहुन्छ, त्यसलाई लामो आयु दिनुहुन्छ, त्यसलाई शासन गर्ने बनाउनुहुन्छ, त्यसलाई चाहिँ रुलरसिप शासन गर्ने व्यक्तिको रूपमा खडा गर्नुहुन्छ, अनि त्यसको हरेक कुरामा त्यसलाई छुटकारा दिनुहुन्छ, अनि त्यसलाई निपुणता वा सिपालु बनाउनुहुन्छ, अनि त्यसले कुनै पनि काम सुरु गरेर त्यसले शत्रुहरूको सहरलाई तोड्न सक्ने क्षमता त्यसमा हुन्छ, अनि त्यसमा सफलता हुन्छ, अनि त्यसले दुःखमाथि विजय प्राप्त गर्छ र दीनता र नम्रताको साथ काम गर्छ। स्वयंमी भएर, स्वयंमी भनेको चाहिँ आफैले आफैलाई बसमा राख्न सक्ने क्षमता त्यसमा हुन्छ, अनि महिमा त्यो मान्छेमा परमेश्वरको महिमा हुन्छ। सबैले भन्नुहोस् महिमा, महिमा भन्नुहोस् सबैले। सबैभन्दा पहिला यो पुस्तामा परमेश्वरले उहाँको महिमा प्रकटीकरण होस् भन्ने चाहनुहुन्छ, अनि उहाँको महिमा चाहिँ उहाँको वचन अनुसार जीवन जिउने मानिसहरूसँग उहाँको महिमा हुन्छ। उहाँको महिमा हरेकलाई दिन चाहनुहुन्छ। त्यो महिमाले चाहिँ तपाईँ हिँड्दा हिँड्दै पनि मानिसहरू आशिषित हुन्छन्। आमेन। तपाईँ हिँड्दा हिँड्दै पनि मानिसहरू तपाईँलाई छुयो भने पनि मानिस निको हुन्छन्। त्यो महिमाको कारणले हो। अनि यो कारणले गर्दा परमेश्वरको स्वर्गका बुद्धि भएका मानिसहरूलाई परमेश्वरले हरेक कुरामा भरिपूर्ण पार्न चाहनुहुन्छ। कुनै कुरामा गरिब बनाउन चाहनुहुन्न उहाँले। गरिब भनेको के हो?
तपाईँको विचारमा गरिब भनेको के हो? पैसा नभएको मान्छे हो गरिब भनेको। गरिब भन्नाले सबै थोक पर्छ। जो मान्छे वचनमा छैन त्यो पनि वचनको गरिबी हो। जोसँग परमेश्वरको वचन प्रशस्त छ त्यो वचनमा धनी मान्छे हो। हालेलुया। तपाईँ गरिब हुनु मनपर्छ कि धनी हुन मनपर्छ? हो, त्यसो भए तपाईँले त्यो धन किन कमाउनुहुन्न त? तपाईँले धन कमाउनु भनेको तपाईँसँग प्रशस्त वचन छ भने तपाईँ धनी हुनुहुन्छ। आमेन। तपाईँ बुद्धिमा पनि एकदमै धनी बनाइनुपर्छ। तपाईँ शासन गर्ने व्यक्तिको रूपमा खडा गर्नु हुनुपर्छ। तपाईँले शासन गर्नु भएन भने तपाईँ गरिब हो। गरिबले पो धनीले गरिबमाथि शासन गर्छ, हो कि होइन? हो कि होइन? कतिजना थाहा छ धनीले गरिबमाथि शासन गर्छ भनेर? धनीले गरिबलाई पैसा दिन्छ अनि भोलि गोरु जोत्न आइज भन्छ, हो कि होइन? किनभने त्यो उसँग पैसा छ, उसँग पैसा छ अनि उनले भोलि पैसा नहुनेलाई के गर्छ? गोरु जोत्न बोलाउँछ, दाउरा तिर्न बोलाउँछ, कोदालो खन्न बोलाउँछ, किनभने ऊ धनी छ। अनि कि धनीलाई गरिबले मेरो गोरु जोत्ने भन्छ? भन्छ। यदि तपाईँसँग परमेश्वरको वचनमा धनी हुनुहुन्छ भने सबै मान्छेलाई वचन सिकाउन थाल्छ। आमेन। किनभने उसँग वचन छ। अनि अहिले सबै मानिसहरूले वचन सिक्ने कारण चाहिँ वचन छ भने त सिक्छ, छैन भने के सिक्छ? अनि स्वर्गका बुद्धि भएका मानिससँग परमेश्वरको कुराहरू प्रशस्त हुन्छ। आमेन, आमेन। स्वर्गका कुराहरू प्रशस्त त्योसँग हुन्छ। अनि यो चनाखो सजगता जुन छ त्यो चाहिँ तपाईँको छनौट गर्ने कुराहरू हो। हरेक कुरामा तपाईँले यस्तो कुरा छनौट गर्नुपर्छ। म तपाईँलाई एकजना व्यक्तिको बारेमा बताउँछु। सजगता भनेको, छनौट भनेको, चनाखो भनेको त्यो हो। जोसेफलाई मिश्र देशमा पोतिफरको घरमा काम गर्थ्यो। कसको घरमा? जोसेफ चाहिँ पोतिफरको घरमा काम गर्नुहुन्थ्यो। अनि त्यहाँनिर एक दिन पोतिफरको श्रीमतीले उसलाई भनिन्, मसँग आएर सुत। उसले बार बार दिनहुँ भन्ने गरिन् कि जोसेफ, तिमी ह्यान्डसम छौ, तिमी एकदमै राम्रो मान्छे छौ, तिमीलाई घरमा सबै कुराहरू म जे चाहे पनि दिन्छु, बस आएर मसँग सुत भन्छ। जोसेफले सजगता चनाखो भयो कि लाटो भयो? जोसेफ सजगता अप्नायो। जोसेफले स्वर्गका परमेश्वरको भय मान्यो र मनमा यस्तो विचार गर्यो कि म परमेश्वरको मानिस हो, मेरो आइडेन्टिटी, म परमेश्वरको मानिस हो, म पोतिफरको श्रीमतीको अधीनतामा, त्यसको पन्जामा, यो परमेश्वरको नजरमा म यो दुष्ट काम गर्न सक्दिनँ भनेर त्यहाँबाट बाहिर भाग्यो। त्यो भाग्दा भाग्दै उसको श्रीमतीले उसको कपडा समातिन्, भोटे त्यही भोटे नै छोडेर भाग्यो। यसरी स्वर्गका बुद्धि भएको मानिसले दुष्ट कुराहरूलाई त्यहीँ त्यागेर आफू उम्किन्छन्। हालेलुया। तपाईँले थाहा पाउनुभयो, सजगता भनेको त्यस्तो कुरा हो जसले तपाईँको आइडेन्टिटीलाई बचाएर राख्छ। आज म तपाईँलाई भन्छु, ल उदाहरणको लागि आज कसैको एउटा पार्टी पर्यो, पार्टी, अनि यहाँ सङ्गति पनि भयो। तपाईँले छनौट गर्दाखेरि कुन चाहिँलाई छनौट गर्नुहुन्छ? सङ्गतिलाई छनौट गर्नुहुन्छ, पार्टीलाई? हो, त्यो बुद्धि त्यहाँनिर परमेश्वरको बुद्धि र मानिसको बुद्धि भनेर त्यहाँनिर तपाईँलाई यो छनौट गर्ने मौका आउँछ। तपाईँ परमेश्वरबाट हुनुहुन्छ र परमेश्वरको बुद्धि तपाईँमा छ भने तपाईँले पहिला चाहिँ परमेश्वरको कुराहरूलाई छान्नुहुनेछ। आमेन। कसलाई छान्नुहुन्छ? अप्सन आउँछ तपाईँलाई, अप्सन, सबैले भन्नु अप्सन।
अप्सन भनेको अर्थ चाहिँ छनौट है। तपाईँलाई अप्सन दिइन्छ है। त्यो अप्सनमा तपाईँले यो गर्ने कि त्यो गर्ने भने तपाईँमा भर पर्छ। कोमा भर पर्छ? तपाईँको छनौट मैले गर्दिनँ। हेलो, कसले गरिदिनु? सुधिराले परमेश्वरलाई पुज्ने कि मूर्ति पूजा गर्ने? त्यो सुधिराको काम हो। सुधिराले छनौट गर्यो, म परमेश्वरलाई पूजा गर्छु, म परमेश्वरको आराधना गर्छु, म परमेश्वरको वचनमा खडा हुन्छु भनेर सुधिराले निर्णय गर्ने हो। आमेन। म मेरो वचन, मेरो परमेश्वरको वचनमा खडा भएर हिँड्छु भनेर डिसिजन गर्ने काम, छनौट गर्ने काम चाहिँ तपाईँको हो। ल, अनि त्यो मान्छे, त्यो आइडेन्टिटी त्यहाँबाट थाहा हुन्छ, यो चाहिँ मान्छे परमेश्वरको मान्छे हो भनेर थाहा हुन्छ। यो मान्छे स्वर्गको बुद्धिले चल्दैछ। हेलो। अनि संसारको बुद्धि भएको मान्छेले चाहिँ ए चर्च त जहिले पनि गएकै त हो नि, अर्को शनिबार पनि आइहाल्छ, जान्छु नि, बरु आज चाहिँ त्यो पार्टी चाहिँ मिस गर्नु हुँदैन। त्यो मान्छेले फेरि अर्को पार्टी नगर्न सक्छ, अर्को पार्टी नगर्न सक्छ त्यसले। बरु यो चर्च त अर्को हप्ता पनि हुन्छ। तर तपाईँलाई थाहा छ, स्वर्गका मानिसहरू स्वर्गबाट सञ्चालित भएर चल्छन्। आमेन, आमेन। कुरा बुझ्नुभयो कि भएन? स्वर्गका मानिसहरू कहाँबाट सञ्चालित हुन्छन्? स्वर्गबाट। सबैले भन्नु, स्वर्गबाट। अनि म तपाईँलाई बताउँछु, ध्यानसँग सुन्नु। मरियम, sit down, sit down, sit down. अनि तपाईँले जुन स्वर्गबाट सञ्चालित हुने कुरामा निर्णय गर्नुहुन्छ या आफ्नो विचारले निर्णय गर्नुहुन्छ, त्यो निर्णय गरेको त्यसको त्यो परिणामहरू प्राप्त हुन्छ। फेरि तपाईँले जे गर्नुहुन्छ त्यसको परिणाम आउँछ। मकै रोप्यो भने के उम्रिन्छ? अनि धान रोप्यो भने के उम्रिन्छ? मान्छेको मुखमा पक्क दाँतमा हान्यो भने के हुन्छ? अनि त्यो मान्छे कहाँ जानुपर्छ? पुलिस चौकी जानुपर्छ। पुलिस चौकीमा गएपछि त्यसले त्यो पुलिसलाई त्यो मान्छेको दाँत झारेको बदला के तिर्नुपर्छ? हरेक कुराको परिणाम आउँछ, त्यसको रिजल्ट हुन्छ, त्यसको फल फल्छ। अनि तपाईँले हेर्नुहोस्, जोसेफलाई पोतिफरको श्रीमतीबाट उसले फुत्केर आफूलाई बचाएर बाहिर निस्क्यो। अनि बाहिर आउने बित्तिकै त्यसको परिणाम, त्यसको अनि झुटो अभियोग लगाएर जेलमा हालियो। त्यो कुराको चिन्ता गरेन जोसेफले, तर उसले त्यो आफूले गरेको कामप्रति गर्व गर्न सक्यो। हालेलुया। अनि थाहा छ, एक दिन जोसेफको मिश्र देशको अधिपति, मिश्र देशको राजा फारोले बोलाएर भन्छ, हे जोसेफ, तिमी जस्तो बुद्धिमानी त हाम्रो देशमा छैन, तिमी जस्तो ज्ञानी मान्छे हामीसँग छैन, तिमी आफैले यो देश चलाऊ, म राजा भएको कारणले मात्र तिमीभन्दा एक स्टेप माथि बस्छु, बाँकी सबै देश तिम्रो हातमा। हालेलुया। जब तपाईँ स्वर्गको बुद्धिले चल्नुहुन्छ, जब तपाईँ स्वर्गको सिस्टममा चल्नुहुन्छ, स्वर्गीय सिद्धान्त अनुसार परमेश्वरको वचनमा खडा भएर हिँड्नुहुन्छ, परमेश्वरले तपाईँलाई राजा बनाउनुहुन्छ। आमेन। फारोले आएर तपाईँलाई भनेछन्, तिमी जस्तो बुद्धि भएको मान्छे त हाम्रो देशमा एउटा पनि छैन, हामी त सबै बुद्धु मानिसहरू हौँ भन्छन्। अब तपाईँले बुझ्नुहोस्, परमेश्वरको बुद्धिबाट चल्नु कति मनोहर कुरा छ। हामीले यो कुरालाई एकदमै हल्का लिएका छौँ, एकदमै हल्का लिएर आफ्नो आइडियाले संसारले हामीलाई थिचेको छ, संसारले हामीलाई कैद गरेको छ, हामीलाई टाउकोबाट थिचेर बोझ बनाएर यसरी खाँदेर राखेको छ, हामीलाई संसारको फिक्रीमा हालेर हतकडी लगाएर राखेको छ। But you have to come out from there. त्यहाँबाट तपाईँ बाहिर निस्केर आउनुपर्छ अब। अनि परमेश्वरको वचनले भने चाहिँ तपाईँ गर्न थाल्नु, एउटा, दुईटा, तिनवटा, चारवटा।
तपाईँ एउटा काममा सफल हुनुभयो भने परमेश्वर तपाईँलाई अर्को काम दिनुहुन्छ, अर्को काम, अर्को काम, अर्को काम गर्दै तपाईँ अगाडि बढ्नुहुन्छ। जोसेफलाई, के अरे दाउदलाई, दाउदको बारेमा मैले तपाईँलाई बताएँ। दाउदसँग स्वर्गको बुद्धि थियो, परमेश्वरले स्वर्गको बुद्धि दिनुभयो, बुद्धि दिनुभयो। दाउदले अब छनौट गर्ने काम चाहिँ दाउदको है फेरि। अनि दाउदले भन्यो, उसको बुवा इसैले भने, छोरा तिमी मेरो भेडा बाख्रा हेर। सात भाइ घरमा बसेको दाजुभाइलाई भन्नु भएन, दाउदलाई भने कान्छोलाई अलि हेला गरेर भने, है जा भेडा बाख्रा हेर भने। अनि उसले भन्यो हुन्छ बुवा भनेर गएर भेडा बाख्रा हेर्न थाल्यो। सात सातजना दाजुभाइहरू चाहिँ घरमा मजाले बसेर खाएका छन् तपाईँसँग, मलाई चाहिँ किन पठाउनुहुन्छ भनेर कम्प्लेन गरेन। ध्यान दिनुहोस्, अरूले के गर्छ त्यो कुरा नगरोस्, तपाईँ आफू के गर्दै हुनुहुन्छ तपाईँले त्यो कुरा पत्ता लगाउनु। बाउले पठाए भेडा हेर्न, भेडा एकदमै दिलो ध्यान दिएर भेडा हेऱ्यो, एकदमै मन लगाएर भेडा हेऱ्यो। भेडालाई खान आउने बाघसँग उनले के गरे? के गरे? सिंहसँग के गरे उनी? हजुर बोल्ने कि नबोल्ने? म पनि नबोल्नु, बोल्नु भएन भने म पनि बोल्दिनँ। ओके, आफ्नो बुवाको भेडा बाख्रा खाने आउने सिंहलाई उनले के गरे? पहिला ध्यान दिनुहोस्, दाउद धार्मिक मानिसको कामलाई अलिकति ध्यान दिएर सुन्नुहोस् है तपाईँले। दाउद भेडा बाख्रा हेरेर यसरी हेरेर बसिरहेको थिए यसरी, अनि उताबाट जङ्गलबाट सिंह आउँथ्यो अनि भेडा च्याप्प समात्थ्यो। अनि दाउद दौडेर गएर चाहिँ भेडा र सिंहलाई अलग गर्थे। ए सिंह जा भनेर भेडालाई तानेर अलग गर्थे र सिंहलाई भेडा लान दिँदैन थिए। पहिला कुरा डाइरेक्ट गएर सिंहलाई टाउकोमा हान्दैन थिए, ध्यान दिनु। दाउदले सिंहलाई पनि मौका दिए थिए। बाइबल तपाईँले राम्रोसँग पढ्नुभयो थाहा हुन्छ, भेडा खोसेर अलग गर्थे। भेडा र सिंह अलग गरिसकेपछि भेडालाई लिएर यता आउँथे अनि झन् झम्टेर भेडा समात्न आयो भनेदेखि अनि त्यसलाई मुख समातेर यसरी च्यातेर मारिदिन्थ्यो। पहिला त्यसको प्राणलाई बाँच्ने मौका दिएको दिएन दाउदले, सिंहलाई बाँच्ने मौका दिए, अलग गरे, भेडा र बाख्रा अलग गरे र जाऊ भनेर पठाए। सिंह त मान्दैन, म खाएरै छोड्छु भन्छ, यसको अर्थ म मरेरै छोड्छु भनेको। अनि आयो दाउदले मुखमा समातेर च्याते। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, दाउदले सिंहको मुख च्यात्न सक्ने शक्ति कसले दियो दाउदलाई? किन त्यो शक्ति दिनुभयो थाहा छ? दाउदले आफ्नो बुवाको भेडा बाख्रालाई हृदयको इमान्दारितामा चराए भन्छ बाइबलले। आफ्नो बुवाको बिजनेसलाई उनले आफ्नो जीवन खतरामा हालेर पनि न त दाजुभाइसँग कम्प्लेन गरे, न त घरको कुनै मान्छेसँग, त्यत्तिको साथ साथ भाइ घरमा बसेको छन्, म कान्छोलाई चाहिँ दुःख दिने, बाउ पनि कस्तो भनेर भने। त्यो कारणले गर्दा परमेश्वरले उनलाई यस्तो शक्ति दिनुभयो कि उनले सिंहहरूमाथि शासन गर्न थाले। हालेलुया! उनले जङ्गलको भालुहरूमाथि शासन गर्न थाले। परमेश्वरले तपाईँ र मलाई यो पृथ्वीमा शासन गर्नको लागि बोलाउनु भएको छ, तर हामी शासन गर्दैछौँ। We have to find out, पत्ता लगाउनु। यदि तपाईँ र मैले शासन गर्दै छैनौँ भने हामी स्वर्गको बुद्धिबाट चल्न चुकेका छौँ भन्ने थाहा हुन्छ। अब विभिन्न जिल्लामा हामीले हेऱ्यौँ, विभिन्न चर्चहरूमा विभिन्न पास्टरहरूले आएर मलाई भन्ने छन्, यो कुराहरू चाहिँ मलाई सिकाइदिनु पर्यो भनेर। यदि मसँग त्यो कुराहरू छैन भने भन्छन् उनीहरूले।
तपाईँले जुन कुरा बोल्दै हुनुहुन्छ यो त मैले सुनेकै छैन, मेरो जीवनकालमा मलाई थाहै छैन, तपाईँले हामीलाई यो कुराहरू सिकाइदिनु पर्यो भने। पूर्वमा एउटा जिल्लामा गएको थिएँ, त्यहाँको सम्पूर्ण जिल्लाभरिका पास्टरहरूले भन्नुभयो अब यो कुरा चाहिँ हामी सबै जिल्लाभरिको पास्टरहरूलाई भेला गर्छौँ, हजुर आएर सिकाइदिनु पर्यो। मसँग त्यो बुद्धि नभएको भए बोलाउँथे होला, बोलाउँथे होला। म जिल्लाको नाम पनि तोक्दिनँ, व्यक्तिको नाम पनि तोक्दिनँ। मैले एकचोटि यहाँ एउटा ठाउँको नाम तोकेँ, त्यो ठाउँको मान्छेले तपाईँले हामीलाई सबै कुरा त सिकाउनु भयो, तर हाम्रो ठाउँको नाम तोकेको कारणले गर्दा हाम्रो बेइज्जत भयो, हामी त यो ठाउँमा छौँ नि त भनेर भने। त्यो भएर म ठाउँको नाम पनि तोक्दिनँ, व्यक्तिको नाम पनि तोक्दिनँ। तपाईँले सिकाएका सबै कुराहरू ठिक छ, तर तपाईँले त्यसो भनेको कारणले हामी यहाँनिर हामी लज्जित हुनु पर्यो भन्नु। अब स्वर्गको बुद्धिले जहिले पनि अरूको भलाइको निम्ति काम गर्ने गर्छ। आमेन। अनि दाउदले जब त्यसो गरे, उनले स्वर्गको बुद्धि चाहिँ त्यो हो जसले आफ्नो बाबुको जिम्मेवारीलाई पुरा गर्नुपर्छ। आमेन। आज मण्डलीमा आफ्नो पास्टरको जिम्मेवारीलाई तपाईँले पुरा गर्दै हुनुहुन्छ कि फलाना चाहिँ घरमै बसिरहेको छ, चर्चमै छ, मलाई मात्रै हराउनुहुन्छ भनेर भन्दै हुनुहुन्छ कि? अनि तपाईँलाई थाहा छ, सामुएल आए, सामुएल यसरी आए, परमेश्वरले भन्नुभयो जा यिशैको छोराहरूमध्ये एउटालाई राजा अभिषेक गर भन्नुभयो। यसलाई भन्नु भएन, यिशैको छोरा जेठालाई माइला सानो कुनैलाई भन्नु भएन, यिशैको छोराहरूमध्ये एउटालाई मैले राजा छानेको छु भन्नुभयो। तपाईँले भन्नु, राजा छानेको। अब त्यो यिशैको छोराहरूमध्ये राजा कुन चाहिँ हो भन्ने कुरा सामुएललाई थाहा थिएन। सामुएल गए बेथलेहेममा, सबै मान्छेलाई भेला गरे, अनि यिशैको छोरा 7जना छोराहरूलाई लाइ नै राखे, लाइ नै राखे। अनि भेडाको सिङमा तेल हाले, अनि भेडाको सिङबाट जेठा अमिनादाबलाई यसरी तेल हाल्न ठिक परे। परमेश्वर भन्नुभयो, होइन भन्नुभयो। सामुएलले हेर्दा ओहो ह्यान्डसम, एकदमै राम्रो मान्छे, एकदमै राजा हुने जस्तो है, एकदमै हट्टाकट्टा राजकुमार जस्तै सुन्दर। अनि सामुएलले सोचे ओहो राजा त यही हुनुपर्छ भनेर यसरी तेल हाल्न खोजे। परमेश्वरले नो नो नो, मानिसले रूप हेरेर विचार गर्छ, परमेश्वरले हृदय हेरेर विचार गर्नुहुन्छ। आमेन, आमेन। ठ्याक्कै त्यही भन्नुभयो, मानिसले रूप हेरेर विचार गर्छ, परमेश्वरले हृदय हेरेर विचार गर्नुहुन्छ। को मान्छे कस्तो रूपको छ, कस्तो ह्यान्डसम छ भन्ने त्यो हेर्नुहुन्न, तर हृदयले के गर्छ त्यो चाहिँ हेर्नु। दाउदले हृदयसँग आफ्नो बुवाको बिजनेसलाई सम्हालेका थिए। हालेलुया है। अनि त्यहाँबाट माइलालाई ठिक परे, एलियाबलाई, जेठा एलियाब, माइला अमिनादाब, साइला, सम्मा, तिनटैले तेल खनाउनु ठिक परे। परमेश्वर तिनटैलाई रिजेक्ट गर्नुभयो, अनि सातैवटालाई रिजेक्ट गर्नुभयो। अनि अब कोही त छैन, कसलाई अभिषेक गर्ने? परमेश्वरले मसँग ठट्टा गर्नुभयो क्या हो? यिशैको 7जना छोरालाई मैले ठिक गरेँ, यिशैको छोरालाई राजा अभिषेक गर्छु भन्नुभएको छ। फेरि सामुएल यिशैको छोराहरूमध्ये एउटालाई राजा अभिषेक गर्न भनेर कोबाट पठाइएका थिए? तपाईँले भन्नु परमेश्वरबाट। अब त्यहाँ यिशैको छोराहरू कोही पनि थिएन राजा हुने खालको, सातैजना थिए। अनि सामुएलले सोध्छन्, तपाईँको छोराहरू यति नै हुन् कि अरू पनि छन् भनेर सोध्छ। अनि यिशैले भन्छ, छनु त छ, एउटा त्यहाँ भेडा हेर्दैछ भनेर। उसले चाहिँ छोरालाई नगनेको पनि हुनसक्छ, केही मोलको नठानेको पनि हुनसक्छ। त्यो बेलामा सामुएलले के भन्छन् थाहा छ? त्यसलाई बोलाऊ, त्यसलाई बोलाऊ, त्यो नआइन्जेल यहाँ कोही पनि भुइँमा बस्नु पाउनु छैन। अनि सामुएल आएपछि परमेश्वरले भन्नु, त्यसैलाई अभिषेक गर, राजा त्यही हो। हालेलुया।
अब छनौटमा भर पर्छ, तपाईँको निर्णयमा भर पर्छ। तपाईँ घरमा बुवाको निम्ति कसरी काम गर्नुहुन्छ, परमेश्वरको निम्ति कसरी काम गर्नुहुन्छ, त्यो तपाईँको छनौटले तपाईँलाई राजा बनाउँछ। आमेन। राजा हुने, शासन गर्ने क्षमता चाहिँ तपाईँमा भर पर्छ, तपाईँको व्यक्तिगत छनौटमा भर पर्छ। त्यो तपाईँमा राखिएको छ, त्यो तपाईँभित्र हालिएको छ। त्यो तपाईँले त्यसलाई खास के गर्नु भनेर गर्नुहुन्न भने तपाईँले आफैले, अब इसैको सात भाइ छोराले बाउको भेडा हेर्न मन्जुर थिए? स्वर्गको बुद्धिले जहिले पनि इमान्दारी साथ काम गर्छ। संसारको बुद्धिले बेइमानी साथ काम गर्छ। मण्डलीमा आज हामी यस ठाउँमा भेला भएका छौँ, के को लागि होला? त्यो स्वर्गका कुराहरू कसरी सिक्ने, कसरी त्यो अनुसार जिउने, कसरी हिँड्ने भनेर सिक्नको लागि हामी यस ठाउँमा छौँ, हो कि होइन? कि होइन अरू नै कुरा पास्टर बुवाले आएन भने कराउनु हुन्छ होला, के गर्ने गइदिउँ न, आज अब शनिबार खासै काम पनि छैन, यसो जाउँ न त गएर भनेर हो कि? हो उषा हो? शनिबार आज केही नगरे पनि यसो चर्चमा गएर परमेश्वरको आँखामा यसो छारो हालेर आउन भनेर हो कि? तपाईँलाई थाहा छ, तपाईँले घरबाट बिहान निस्किने बेलामा यस्तो खालको हृदय लिएर निस्किनुहोस् निस्किने बेलामा कि आज म त्यस ठाउँमा मण्डली भवनमा गएर सबै परमप्रभुका मानिसहरूको साथमा उहाँको आराधना गर्नेछु। आमेन। त्यसरी तपाईँले घरबाट निस्किँदा त्यो खालको हृदय बनाएर निस्किनुहुन्छ, त्यो हृदयलाई चाहिँ स्वर्गबाट परमेश्वरले हेर्नुहुन्छ। आमेन। अनि तपाईँले त्यस ठाउँमा चाहिँ म परमेश्वरको जब आराधना गर्छु परमेश्वर मसँग बोल्नुहुनेछ भनेर तपाईँले त्यो इच्छा गरेर आउनुहुनेछ। आमेन। उहाँले बोलेको वचन आज म सुन्नेछु, त्यो वचन साथ जिउनेछु, त्यो वचन साथ हिँड्नेछु भनेर निर्णय गर्नुहुनेछ। अनि त्यो निर्णयमा परमेश्वर तपाईँलाई राजाको छनौट गर्नुहुन्छ। आमेन। तपाईँलाई राजाको लागि तयार गर्नुहुनेछ। अनि आज हामी हाम्रो व्यक्तिगत छनौटमा भर पर्छ, हामी आफैमा भर पर्छ त्यो हामी कस्तो मान्छे हुने भन्ने कुरा। हामी आफैमा भर पर्छ। सुधिराले आफैमा भर पर्छ। तिमी बाँच्ने, लामो आयु, सुखी जीवन हुने मसँग छैन, त्यो परमेश्वरसँग छ, हो कि होइन? मैले तपाईँको लागि परमेश्वरसँग अर्ज बिन्ती गर्ने कि प्रभु यो छोरीलाई निको पार्नु भन्नु, अनि परमेश्वरले मलाई भन्नुहुनेछ त्यसलाई भन्दै, त्यसलाई भन्दै, त्यसले मेरो वचन साथ जीवन जियोस् भने म त्यसलाई लामो आयु दिनेछु भन्नुहुन्छ। आमेन। त्यसलाई निको पार्नेछु अनि त्यसलाई स्वस्थ जीवन दिनेछु। हितोपदेश 4 अध्यायको 20 पदमा हेर्नु त हो कि होइन छ? तपाईँले यो वचन सुन्नुहोस् आज यहाँ हेर्नु। हितोपदेश पोइन्ट टिपेर राख्नु पद। हे मेरो छोरो, छोरो भनेपछि म त छोरी हो भन्नु होला। परमेश्वरको नजरमा छोरी र छोरा सबै छोराहरू हो। आमेन। परमेश्वरको नजरमा छोरी पनि छोरा पनि छोराहरू हो। स्त्रीको रूपमा र पुरुषको रूपमा हामी परमेश्वरको छोराहरू हो। आमेन। अनि यहाँनिर हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। अर्को 22 पद, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वस्थ हो। हालेलुया। अनि तपाईँको शरीरको निम्ति जीवन र स्वास्थ्य चाहिँ उहाँको वचनमा राखिएको छ। त्यो वचनमा तपाईँ अगाडि बढ्नुभयो भने अटोमेटिकली तपाईँले पुकारा गर्नै पर्दैन, परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। आमेन।
परमेश्वरले तपाईँलाई यस्तो क्षमतावान व्यक्ति बनाउनुहुन्छ, त्यो चाहिँ कुनै मानिसले तुलना गर्न सक्दैन, त्यति क्षमतावान बनाउनुहुन्छ। त्यो कारणले गर्दा त्यसको सारा शरीरको निम्ति स्वस्थ हो भन्छ। अनि यो शरीरमा स्वस्थ आउनु चाहिँ सबैभन्दा पहिला परमेश्वरको वचनअनुसार जीवन जिउनुपर्छ। आमेन। जुन मान्छेले उहाँको वचन अर्को 23 पद यहाँ हेर्नु, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो है। अनि यो कुराले तपाईँलाई के देखाउँछ भने हृदय चाहिँ दुष्टलाई छुन दिनु हुँदैन, दुष्टको बास होइन यो, हृदय चाहिँ परमेश्वरको वासस्थान हो। अनि यहाँ परमेश्वरको बासभन्दा अरू कुनै कुराहरू नराख्नु सबैजना, त्यो छनु तपाईँमा छ। अर्को एउटा पद हिब्रू 10:26 पद सुन्नु सबैजनाले। यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब अर्को कुनै बलिदान रहँदैन। तपाईँले जानी जानी येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि, येशू ख्रीष्टमा आइसकेपछि जानी जानी पाप गर्यो भने अर्को बलिदान छैन, कुनै बलिदान छैन। त्यो कारणले एकपल्ट तपाईँले प्रभुलाई चिनिसकेपछि, त्यो प्रभुलाई त्यागेर हिँडिसकेपछि, त्यो प्रभुलाई तपाईँले छोड्नुभयो भने चाहिँ अर्को बलिदान छैन। अब तपाईँले पश्चाताप गर्नुभयो भने परमेश्वर तपाईँलाई क्षमा गर्नुहुन्छ। आमेन, आमेन। पश्चाताप भनेको के हो? एउटा आमाको छेउमा बच्चा आमासँग झगडा गरेर हिँड्छ है, अनि झगडा गरेर हिँड्दा पर बाटोतिर दुःख पाउँछ, बेसरी रुन्छ, बाटोमा खान पाउँदैन, माग्छ। अनि त्यसपछि सोध्छ, म त आमासँग गएर आमा मलाई माफ गर्नु भन्छु भन्छ। अनि आएर आमाको छेउमा आएर आमा मम्मी मलाई क्षमा गर्नु, मैले पाप गरेँ, मैले तपाईँको विरुद्धमा बोलेँ, म अब तपाईँको छेउबाट कतै जान, मलाई माफ गर्नुहोस् आमा भन्यो भने आमाले दाउराले हिर्काउँछिन्? आमाले के गर्छिन् होला? एउटा शरीरको आमाले त तपाईँलाई मलाई माफ गर्नु आमा भनेर जाँदाखेरि क्षमा गर्छिन् भने झन् हाम्रो स्वर्गको परमेश्वर कति दयालु हुनुहुन्छ। आमेन। अति दयालु हुनुहुन्छ, तपाईँलाई आज नै परमेश्वर निको पार्दै हुनुहुन्छ। आमेन। यदि तपाईँले परमेश्वरको सामु पश्चाताप गर्नुभयो भने। अनि श्रीमान सुधिराको श्रीमान हुनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ सोच्नुहुन्छ होला आफै बाँचेको छु, आफै हिँडेको छु, आफै म के गर्न सक्छु। हामीसँग त्यस्तो कुनै पावर हुँदैन। उहाँले हाम्रो सास, एक मुठी सास हामीसँग झुन्ड्याएर राखिदिनु भएको हुन्छ। हामीले हाम्रो प्राणलाई उहाँले अडाएर राखिदिनु भएको छ हामीमा। अनि हामी जीवित छौँ, अनि त्यसपछि खान्छौँ, हिँड्छौँ, बोल्छौँ, चल्छौँ, मस्ती गर्छौँ। यदि उहाँले आज राति नै हाम्रो सास लगिदिनु भयो भने अनि के गर्छौँ? के गर्न सक्छौँ? त्यो भएको हुनाले हजुरले आफ्नो परमेश्वरलाई, आफ्नो सृष्टिकर्ता परमेश्वरलाई सम्पूर्ण जीवन उहाँमा सुम्पिनु। उहाँले तपाईँको घरलाई सुन्दर बनाउन चाहनुहुन्छ। आमेन। तपाईँको जीवनलाई सुन्दर बनाउन चाहनुहुन्छ। God is God, God is love. परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले तपाईँलाई प्रेम गरिराख्नु भएको छ, तर तपाईँ चाहिँ बहकिएको हो, तपाईँहरू बहकिएको हो। तपाईँहरू हामी सबैजना यदि हामी परमेश्वरबाट आफै बहकिन्छौँ भने त्यो हाम्रो छनौट हो, त्यो रङ छनौट, गलत छनौट हो, त्यो संसारको बुद्धि हो। हेलो, हामीलाई कतिजनाको स्वर्गको बुद्धि मनपर्छ? कतिजनालाई? त्यसो भए तपाईँले छनौट गर्दा जहिले पनि वचनले के भन्छ भन्नेतिर खोजी गर्नु। जे मन लाग्यो त्यही गरेर नहिँड्नु, जसले तपाईँलाई खाल्डोमा हाल्छ, जसले तपाईँलाई मृत्युको मुखमा हाल्छ, तपाईँलाई मृत्युको मुखमा हाल्छ। अर्को दोस्रो भागमा हामीले हेरेका छौँ उत्कृष्ट कुराहरू। परमेश्वरको अभिप्राय भनेको मानव जातिलाई उत्कृष्ट कुराहरूले सुशोभित पार्नु हो परमेश्वरको इच्छा भने।
एकदमै उत्तमभन्दा उत्तम, अति उत्तम कुराहरू मानिसलाई दिन हो उहाँको। उहाँले मानिसलाई सृष्टि गर्नुभयो आदमलाई, अनि अदनको बगैँचामा लगेर राख्नुभयो। अनि हरेक किसिमको फलफुल, खानेकुरा, बस्ने कुरा, सबै कुराहरू मानिसलाई दिनुभयो। अनि बनाइएका सबै थोकको मालिक चाहिँ मानिसलाई बनाउनु भयो। हालेलुया। आकाशको तारा, धरती, समुद्र, तल समुद्रभित्रको सबै कुराहरू मानिसलाई दिनुभयो। तर मानिसको अनाज्ञाकारिताले गर्दाखेरि सबै कुराहरू मानिसले गुमाएको थियो। अनि आज येशू ख्रीष्टमा फेरि तपाईँ र हामीलाई फेरि त्यो कुराहरू पुनः तपाईँ र मेरो हातमा परमेश्वर दिन चाहनुहुन्छ। आमेन। त्यो समृद्धि, त्यो आनन्द, त्यो खुसी हामीले हेरौँ त त्यहाँनिर यूहन्ना 10:10 है, यूहन्ना 10:10 यहाँ हेर्नु, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। हालेलुया। त्यो जीवन भनेको के हो तपाईँलाई थाहा छ? त्यो जीवन भनेको प्रशस्त कसरी हुन्छ? त्यो जीवन भनेपछि तपाईँको जीवनमा आएका सबै खुसीहरू चाहिँ त्यो उहाँले तपाईँलाई दिन चाहनुहुन्छ त्यो जीवनमा। त्यो जीवन, अनि त्यो जीवन चाहिँ प्रशस्त भनेको धन सम्पत्ति, इज्जत, मान, सम्मान सबै कुराहरूमा तपाईँलाई प्रशस्त दिन चाहनुहुन्छ। हैन? येशू त्यस कारण आउनु भएको हो। अदनको बगैँचाबाट जुन कुराहरू लुटिएको थियो मानव जातिको, त्यो कुरा फेरि पुनः स्थापित गर्नको लागि येशू आउनुभयो भन्छ बाइबलले। आमेन। अनि चोर त चोर्न मार्न भन्छ। चोर भनेको तपाईँले निर्णय गर्ने बेलामा चोर आउँछ, शैतान आउँछ। आज सङ्गति जाउँ कि नजाउँ, मनमा दुई धारे हुनुहुन्छ नि, त्यो बेला शैतान आएर भन्छ, ए अर्को हप्ता गए भइहाल्छ नि भन्छ। चोर आउँछ त्यो भनेर अर्को हप्ता गए भइहाल्छ नि भन्छ। तपाईँ अर्को हप्ता जाने निर्णय गर्नुहुन्छ अनि आज चाहिँ जान्न भन्नुहुन्छ। त्यो बेला तपाईँले गर्ने छनौटमा के भर पर्छ भने, चुप लाग, आज म मेरो परमेश्वरको आराधना गर्न जान्छु भने तपाईँ छनौट गरेर हिँड्नुहुन्छ भने परमेश्वरले तपाईँलाई त्यो शैतानमाथि अधिकार गर्ने क्षमता दिनुहुन्छ। आमेन। तपाईँले त्यो शैतानमाथि जितेर आउनुभयो, शैतानलाई हराएर आउनुभयो। अनि आज जतिजना सङ्गति आउनुभएको छ नि, शैतानलाई खुट्टाले कुचेर आउनुभएको हो। आमेन, हालेलुया। अनि यहाँनिर सङ्गति बस्दा बस्दै पनि, वचन सुन्दा सुन्दै पनि कतिजनालाई निन्द्रा लाग्छ। यदि तपाईँलाई निन्द्रा लाग्यो भने तपाईँले त्यो निन्द्रामाथि शासन गर्न सक्नु भएको छैन। हेलो, तपाईँलाई निन्द्रा लाग्यो भने निन्द्रालाई तपाईँले के गर्नु पर्थ्यो? तपाईँलाई रिस उठ्यो भने रिसलाई के गर्नुपर्छ? रिसलाई तपाईँले शासन गर्नुपर्छ। निन्द्रालाई तपाईँले के गर्नुपर्छ? शासन गर्नुपर्छ। यदि तपाईँले रिसलाई शासन गर्न सक्नु भएन भने रिसले तपाईँलाई के गर्छ? रिसमाथि शासन गर्नु भएन भने, मैले हाम्रो 7 कक्षामा पढ्दाखेरि मैले एउटा किताब पढेको थिएँ, कविता। त्यो कविता अझै याद आउँछ, मान्छेहरूले मलाई भन्छन् तपाईँलाई त अझै कन्ठ आउँदो रहेछ। 7 कक्षा पढेको, 39 सालतिर हो मैले त्यो 7 कक्षा पढेको। रिसको बारेमा, रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसैले उठ्छ झगडा, रिसैले सब मासिने, रिसाएको कुनै मित्र हुँदैन जगतभर, रिसासँगको मेल हुन्छ त्यो डरको घर, रिसको वशमा पर्दा कैयौँको धन सम्पत्ति उडेको देख्दछौँ हामी, घुम्दैछन् ती यताउति, जति रिस गर्यो उति बढी आउँछ त्यो अति, बिग्रदै जान्छ त्यसले सदा मानिसको मति। अनि रिसले चाहिँ तपाईँलाई सत्यानाश पार्नको लागि आउँछ अरे, अनि त्यो तपाईँलाई खत्तम बनाउनको लागि आउँछ। तर you have to rule over your anger. तपाईँको क्रोधमाथि, रिसमाथि तपाईँले शासन गर्नुपर्छ। त्यो रिसलाई तपाईँले शासन गर्नु भएन भने तपाईँलाई त्यसले खाइदिन्छ। कैनलाई परमेश्वरले के भन्नुभयो कसलाई थाहा छ? कैन भाइसँग रिसायो होइन, के अरे परमेश्वरसँग रिसायो, भाइलाई परमेश्वरले भाइको भेटी ग्रहण गर्नुभयो भनेर उसको भेटी ग्रहण गर्नु भएन भनेर रिसायो। अनि परमेश्वरले कैनलाई भन्नुभयो, कैन कैन भन्नुभयो, तैँले रिसमाथि अधीन गर्नुपर्छ, तेरो मुख किन अँध्यारो छ? तैँले रिसमाथि अधीन गर्नैपर्छ, यदि अधीन गरेनस् भने त्यसले तँलाई मृत्युको मुखैमा पुर्याउँछ अनि परमेश्वरको उपस्थितिबाट बाहिर लैजान्छ भनेर भन्नु। अनि कैनले त्यो रिसलाई अधीन गरेन, अनि भाइलाई बोलाएर त्यो रिस अधीन गर्नु सकेन। भाइको बारेमा जुन रिस गरेको छ नि त्यो अधीन गर्नु सकेन। अनि एक दिन भाइलाई बोलाएर आऊ हामी खेतमा जाउँ भनेर भाइलाई फकाएर लगेर भाइलाई खेतमा लगेर टङ्गै टाउकोमा हिर्काएर मार्यो। अनि जब भाइलाई मारिसकेपछि परमेश्वरले कैनलाई त्यो परमेश्वरको उपस्थितिबाट बाहिर निकालिदिनु भयो अनि नाद भन्ने सहरमा राखिदिनु भयो। कुन सहरमा? नाद भन्ने ठाउँमा राखिदिनु भयो। नाद भनेको ग्रिक शब्दमा नोद भन्ने सहरमा राख्नुभयो। अनि नाद भन्ने शब्द चाहिँ ग्रिक शब्द हो। त्यो ग्रिक नाद भनेको अर्थ चाहिँ भौतारिनु, डुलुवा हुनु। अनि परमेश्वरको उपस्थितिबाट बाहिर निस्किसकेपछि अनि कैनलाई परमेश्वरले भन्नु, अबदेखि उपरान्त त बिना चैनको डुलुवा हुनेछ। आत्मामा चैन छैन, बिना चैनको डुलुवा। अनि रिसलाई कन्ट्रोल नगरेर, रिसलाई अधीन नगरिसकेपछि उसँग एउटा मात्रै विकल्प हुन्छ, त्यो कैनको श्राप उसमा आउँछ। त्यसले चाहिँ बिना चैनको आत्मामा कहिले चैन हुँदैन, किनभने रिसलाई अधीन नगरेको कारणले गर्दा है। अनि तपाईँमा छनौट छ त्यो, हेलो गुड मर्निङ, तपाईँमा छनौट छ त्यो, तपाईँले अधीन गर्ने कि नगर्ने अप टु you. तपाईँले गर्नुभयो भने तपाईँ विजय भएर खडा हुन्छ, गर्नु भएन भने त्यसले तपाईँमाथि विजय पाउँछ। अनि परमेश्वरको बुद्धि तपाईँसँग छ भने तपाईँले त्यसलाई अधीन गर्नुहुनेछ। हालेलुया। तपाईँसँग स्वर्गका बुद्धि छ भने तपाईँले त्यो माथि अधीन गर्नुहुन्छ। तपाईँसँग संसारको बुद्धि छ भने, शैतानिक बुद्धि छ भने त्यसले तपाईँलाई अधीन गर्छ। तपाईँलाई कुन चाहिँ बुद्धि चाहिन्छ जस्तो लाग्छ? बोलिसियो हजुरहरूलाई म बिन्ती गर्छु, बोलिसियो। खोइ एकजनाले बोल्ने, तपाईँलाई कुन बुद्धि चाहिन्छ? नबोल्नु भयो, यो जिब्रो बोल्नु भएन भने परमेश्वरको निम्ति बोलेन, किन बोलेन? यो जिब्रोले पछि लेखा दिनुपर्छ। यो जिब्रो, सबैले भन्नुहोस्, यो जिब्रो यदि परमेश्वरको महिमाको निम्ति बोल्दैन भने काटेर फाले हुन्छ। न्यायको दिनमा यो जिब्रोले लेखा दिनुपर्छ। बरु काटेर फालेको त लेखा दिनु पर्दैन नि त। काटेर फालेको थियो, मेरो जिब्रो थिएन, मैले बोल्नै परेन भने लेखा दिनुपर्छ यो जिब्रोको। कि पर्दैन होला? कति भन्नुहुन्छ, कतिजनाले भन्नुहुन्छ पर्दैन भनेर, कतिजना भन्नुहुन्छ? म हेरेँ तपाईँ।
पर्छ, लेखा दिनुपर्छ।
न्यायको दिनमा यो जिब्रोले उहाँको महिमाको निम्ति नबोलेको कारण यसले नातिले मलाई आउँछ, मलाई नाच्नै म नाच्नु मन लाग्छ। अनि हामी नाच्यौँ, नाच्ने यो शरीरले परमेश्वरको निम्ति नाच्दैन भने त्यो तपाईँको निर्णय छनौट गर्ने तरिकामा तपाईँ चुक्दै हुनुहुन्छ। तपाईँ नाच्न सक्नुपर्छ। अनि त्यहाँनिर अघि लजाउँ है सियोनसम्म भन्ने थियो, गीत थियो है। अनि सबैजना लजाउँ हे सियोनसम्म येशूको यस्तो थियो। अनि यस्तरी सियोन जाने मान्छे हुन्छ? लजाउँ है सियोनसम्म येशूको नगरमा हे जय हालेलुया, यसरी नाच्नुपर्ने हो नि, होइन? अनि हामी यो शरीर चाहिँ परमेश्वरको महिमाको त्यसरी नाच्दैन भने के गर्नु? यो शरीर परमेश्वरको महिमा गर्दैन भने के काम? यो शरीर त परमेश्वरको महिमाको निम्ति सृष्टि गरिएको हो कि होइन होला? यशैयाको पुस्तक 43:7 पद। भजन गाउने बेला, अर्को हप्ता सबैजना आउने बेला, आज चाहिँ म परमप्रभुको उपस्थितिमा आनन्द साथ नाच्दै गाउँदै मेरो परमेश्वरको प्रशंसा गर्नेछु भनेर आउनेछ। आमेन, आमेन। फेरि जिब्रो चलाउनुहुन्छ कि चलाउनुहुन्न? यहाँ हेर्नु, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु। तपाईँ र मलाई परमेश्वरले उहाँको महिमाको निम्ति बोलाउनु भयो, त्यसको निम्ति सृष्टि गर्नुभयो। त्यो महिमा गर्दैनौँ तपाईँ र मैले भने यो ढुङ्गाहरू, यो टेबलहरू नाच्न थाल्छ, यसरी नाच्न थाल्छ, यो नाच्न थाल्छ। येशूले भन्नुभयो, तिमीहरू बोल्दैनौ भने यी ढुङ्गाहरू कराउनेछन् भन्नुभयो। हालेलुया। तिमीहरूले परमेश्वरको महिमा गर्दैनौ भने, तिमीहरूले परमेश्वरको आराधना गर्दैनौ भने परमेश्वरले यी ढुङ्गाहरूबाट आफ्नो महिमा लिनुहुन्छ। तपाईँ र हामी उफ्रेर परमेश्वरको महिमा गर्दैनौँ भने टेबल नाच्न थाल्छ, अनि तपाईँ चाहिँ हेरे हेरे पर्नु, ए टेबल के भयो, टेबल बाउल आयो क्या हो भनेर त्यो टेबलमा हेर्न थाल्नुहुन्छ। अनि तपाईँ चाहिँ रमितै बन्नुहुन्छ, यो चाहिँ परमेश्वरको महिमा गरेको हुन्छ। आमेन। यहाँ के भन्छ? हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ भन्नुभयो। हालेलुया। अनि हामीलाई कसको महिमाको निम्ति छ? आफ्नै महिमाको निम्ति हो कि परमेश्वरको महिमाको निम्ति हो? 10 पद हेर्नु त हामी फेरि परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साथीहरू हो र मैले चुनेको दास हो, तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक, म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त पछि हुनेछ। 21 पद। 21 पद। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरोस् भनेर मैले मेरो निम्ति बनाएँ। यस जातिले उहाँको महिमा गरोस् भनेर, उहाँको प्रशंसा गरोस् भनेर बनाउनु भयो। अब हामीले यो वचन अनुसार उहाँको प्रशंसा गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन सामुएल? अब यो वचनले के भनेको छ मलाई एकचोटि पढेर सुनाउँदा सबैजना। यो वचनले के भन्छ? कुन जातिलाई भनेको? त्यो इजरायलीलाई भनेको हो। आजको इजरायली को? एकजना, दुईजना। हालेलुया। यो हात हल्लिएन भने हल्लाइदिनु परमेश्वरको महिमाको लागि। आमेन। किनभने परमेश्वरले हामीलाई यस जातिलाई उहाँको महिमाको निम्ति सृष्टि गर्नुभयो। आमेन। कि बाहिरको मानिसहरूलाई, बाहिर रोडमा हिँड्ने मान्छेले परमेश्वरको महिमा गर्छ? अब त्यो महिमा कसले गर्ने? अनि त्यो जसको हातले परमेश्वरको महिमा गर्छ त्यो स्वर्गको बुद्धि हो। आमेन। हामी एकअर्कालाई भन्नु, हामीले परमेश्वरको महिमा गर्ने भन्नु। एकअर्कालाई हात मिलाएर भन्नुहोस्, हामीले परमेश्वरको महिमा गर्ने। हात मिलाएर भन्नु। अर्को हप्तादेखि आएर यहाँनिर, अर्को हप्तादेखि आएर यहाँनिर यहाँ कोही टिमहरू नै छक्क पर्ने गरी यताबाट पनि नाचेर देखाइदिने होला। किनभने यो शरीर, यो बडी, यो जुन रूप छ, यो परमेश्वरको महिमाको लागि सृष्टि गरिएको हो। आमेन। यसले परमेश्वरको महिमा गर्दैन भने the day you will see stone will dance, ढुङ्गा नाच्न सुरु गर्नुहुन्छ। आमेन। टेबल नाच्न सुरु गर्नुहुन्छ, यो पङ्खा नाच्न सुरु गर्छ, यो बत्ती नाच्न सुरु गर्नुहुन्छ। त्यो बेला तपाईँले शर्ममा पर्नुहुनेछ। तपाईँ